नयाँ दिन फरक कथा। आजको बसाइमा तपाईहरू सुन्नुहुनेछ मनिषाको दुःख र वेदनाको कथा। 5 दिने पाहुना। उमेर करिब 12 वर्ष। स्थान जहाँ पनि हुन सक्ने। पहिचान रातो रगत। पर्यावरण भयावह। पर्यायवाची नाम अशुद्ध, अछुतो र एक्लोपन। प्रवृत्ति हरेक महिना आउने र नाम महिनावारी, महिनावारी, महिनावारी।
करिब 9 महिनासम्म आफ्नो शरीरभित्रको सृष्टिमा बोकेर हिँडेको उपहारलाई अर्को सृष्टिमा पदार्पण गरेपछि समाज खुसी हुन्छ। रगतामय समुद्रबाट टपक्क उठाएकी छोरीलाई आफ्ना आचरणहरू सिकाउन अनेक दुःख गर्छिन् आमा। सानो कुरामा गल्ती हुँदा माइतमा आमाले सिकाए पो भन्ने डायलगबाट बचाउन बाल मस्तिष्कमा संवेदनशील कुराले सजग गर्न लागि पर्छिन् आमा। बेला बेला घरमा आउने पाहुनालाई सम्मान र सत्कार सिकाउनु मरिहत्ते गर्ने आमाले आफ्नो छोरीको आङमा हरेक महिना आउने पाहुनालाई किन बुझ्न चाहनन् या बुझ्न खोज्दैनन्? म सम्झिन्छु उजेलीसँग गट्टा खेल्दै गर्दा मेरो शरीरबाट बगेको रगतको महासागर। म सम्झिन्छु 12औं वसन्तसम्म तिम्रो समीपमा लुटपुटिएर बिताएका रातहरूलाई हरण गर्न आएको पाहुनालाई। कोमल बिस्तारामा सुतेको शरीरले 81 गाईगोठका आँटीमा रहेका परालमा सुत्दा मेरो ढाडसँगै मेरो मन दुखेको थियो आमा। पिँजडामा थुनेका सुगाहरूलाई त बरु समय समयमा चारो हाल्ने बानामा मान्छे आउँथे। गाईगोठमा मलाई सुनिदिने त्यही उज्याली बाहेक कोही हुँदैन थियो आमा। मलाई पाइखानाले च्याप्दा आँगनीमा खेलेको भाइलाई भित्र लुकाउन गएको दृश्यले समाजको मूल्य मान्यताको चेपुवामा परेर तिमीले ममाथि गरेको लैङ्गिक विभेदको झलझली झल्को आउँथ्यो आमा। हरेक दशैंमा पढे लेखेर ठुलो मान्छे बन्नु भनी पाएको आशीर्वाद पुरा गर्न हरेक दिन विद्यालय जाने म 11 दिने पाहुनाले रोकिदिँदा शिक्षाको अधिकारबाट वञ्चित भएको महसुस गर्थेँ आमा। यसरी 11 दिने पाहुनाले हरेक महिना 9 दिन, अर्को महिना 7 दिन, अर्को महिना 5 दिन गरी मलाई अपवित्र बनाई किस्ता किस्तामा गाईगोठमा सुताइरह्यो। म सम्झिन्छु उच्च शिक्षाका लागि गाउँबाट सहर पस्ने बेला तिमीले सुटुक्क हालिदिएको महिनावारी टालोहरूको झलझली याद आउँछ आमा। सहरमा पुगेकै दिन नै महिनावारी हुँदा त्यो टालोभन्दा बढी तिम्रो याद आएको थियो आमा। गाउँकाले सहर त स्वर्ग जस्तो रहेछ नि। मेरा कोठा छेउकी आन्टीले महिनावारी कहिल्यै बार्नु परेन। आन्टीले महिनावारी हुँदा पनि पकाएकै खाएको भरमा दाइ डाक्टर भएछन् नि। तिमीलाई एउटा प्रश्न गर्छु है आमा। आमा, दाइको बिहेमा मै कलस्यौली भएर अगाडि हिँड्दा परेको साइत दाइ यात्रा गर्न निस्किँदा रजस्वला भएकी मलाई देख्दा चाहिँ किन अशुभ हुने? वर्षैभरि मैले गोडमेल र पानी हालेर फल दिन लागेको बोटलाई बाहिर सर्दा छोएकै भरमा फलफुल चाहिँ किन कुहिनु पर्ने आमा? वर्षमा एक फेर आउने ठुलो चाड समेत महिनावारीले रोकिदिन्छ। आमा भनिदेऊ न, दसैँको रातो टिका र महिनावारीमा हुँदा बग्ने रगतको रङ के फरक हुन्छ र आमा? दसैँमा हामीले पुज्ने दुर्गा माताले त कहिल्यै रजस्वलाका कारण दसैँ थुनेको सुनेकी छैन। नारीरूपी देवीहरूको चाहिँ रजस्वला नहुने रहेछ आमा। महिनावारी हुँदा पुरुषलाई छुन नहुने सोच भएका समाजलाई भनिदेऊ कि महिनावारी नै प्रजननको पहिलो ढोका हो भनेर। भनिदेऊ कि पुरुषको धरतीमा पदार्पण पनि त नारीको उपज हो भनेर। सल्लाहको बोटलाई रजस्वला हुँदा निस्किने खोटको कत्रो स्थान छ बजारमा। सृष्टिकर्ता नारीलाई रजस्वला हुँदा दिने स्थान छाउगोठ र गाईगोठ चाहिँ किन आमा?
महिनावारीको पीडा त तिमीले पनि त भोगेकै हौ, तैपनि सामाजिक अन्धविश्वासको विरुद्ध बिगुल फुक्न किन सक्दैनौ आमा? समय त नि आमा त्यति बेला नै सही थियो जब पिरियडको अर्थ शिक्षकले पढाउने घन्टीलाई पो बुझिन्थ्यो। यो हरेक महिना आउने पिरियड त तनाव, यातना र जीवन मरणको दोसाँध जस्तो लाग्छ। समाजले देखेको छ त केवल रातो रगतका धब्बाहरू र कहिलेकाहीँ सोचेको पनि त होला कि पेट दुखाइ नारीको बाहनाहरू भनेर। हुन त अचानकको पेट खुकुरीले के बुझ्थ्यो र? भोगेकोलाई पो थाहा हुन्छ मृत्युको मुखमा पुगेर जीवित फर्किँदाको अनुभव कस्तो हुन्छ भनेर। रगतको महासागरलाई महिनावारी बुझ्ने समाजलाई के थाहा एमेनोरिया नामक विकार जहाँ रगतको थोपा बिनामै पनि त महिनावारी हुन्छ भनेर। के थाहा उनीहरूलाई प्रिमेन्स्ट्रल सिन्ड्रोमको बारेमा जहाँ महिनावारी हुनु अगावै नारीलाई मानसिक र शारीरिक असुविधा हुन्छ भनेर। यदि नारी र पुरुष एकै रथका दुई पाङ्रा हुन् भने नि नारीलाई दुख्दा पुरुषले पनि त दुखाइको महसुस गर्न सक्नुपर्छ। समाज साक्षर हुनैपर्छ। Amenorrhoea, oligomenorrhoea, fibroids, premenstrual syndrome, premenstrual dysmorphic disorder जस्ता महिनावारी विकारका बारेमा यदि नारीलाई अप्ठ्यारोमा नपार्ने हो भने नि विद्यालयमा स्वास्थ्य तथा शारीरिक शिक्षा पढाउने शिक्षकले नछुटाई नलजाई पढाउनुपर्छ यौन शिक्षा र महिनावारी सरसफाइका बारेमा।
विद्यालयमा महिनावारी हुँदा छात्राले पनि त गर्वसाथ भन्न सक्नुपर्छ कि सर, म्याडम, मलाई पिरियड भएको छ, म प्याड लगाउन रेस्टरुम जान्छु भनेर। तमाम छात्राले महिनावारीलाई गर्ल्स प्रब्लम भन्दा छात्राले पनि त यो त समस्या पो रहेछ भन्ने बुझ्न सक्छन्। यो बुझ्नु जरुरी छ कि महिनावारी समस्या होइन, बरु सृष्टिकर्ता बन्न सक्ने सुअवसर हो नारीलाई। महिनावारीले आत्तिएकी छात्रालाई बाइकमा राखेर घर पुर्याउँदा नछोइने जनै घरमा दिदीबहिनी महिनावारी हुँदा पनि त छोइनुहुन्न। पसलमा प्याड किन्न जाँदा पत्रिकामा बेरेर होइन, हातमा देखाएर ल्याउने बानी बसे पो धारणा बदलेला महिनावारीप्रति। यो देशलाई स्विजरल्यान्ड होइन स्कटल्यान्ड बनाउन लागि पराउन, ताकि आङमा लगाएर बेरङ्गी भएका कपडाहरूको टालोले महिनावारी काट्नु नपरोस् नारीहरूलाई। प्याड, ट्याम्पुन, मेन्स्ट्रल कप जुन दिन पाउँछ नि नारीले, त्यो दिन सम्पूर्ण नारीको आत्मा हाँस्नेछ। त्यसैले सबैले एक स्वरमा भनौँ, जय नारी, जय महिनावारी, स्वच्छ महिनावारी, सौभाग्य नारी।